आदरणीय दर्शक महानुभावहरू नमस्कार। म चित्र सोल्टी गुरुङ, इच्छाकामना न्युज युट्युब च्यानलमा तपाईँ सम्पूर्णलाई स्वागत छ। आज म तपाईँहरूलाई चितवनको एकमात्र गाउँपालिका इच्छाकामनाभित्र रहेका हेर्नै र घुम्नै पर्ने प्रमुख पर्यटकीय स्थलहरूमध्येको एक लामो झरनाको बारेमा जानकारी दिन र भिडियो देखाउन गइरहेको छु। अन्त्यसम्म यो भिडियो हेरिदिनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको घन्टीमा पनि क्लिक गरिदिनुहोला। आदरणीय दर्शक महानुभावहरू, यो भिडियोमा देखाइएको मनोरम दृश्य हो चितवनको इच्छाकामना गाउँपालिका वडा नम्बर 6 मा पर्ने लामो झरनाको। यो झरना करिब 102 मिटर अग्लो छ। अग्लो स्थानबाट सिधै तल चट्टानमा झर्ने यस झरना प्राकृतिक पानीको पोखराको रूपमा शोभायमान देखिन्छ। यो झरनामा साना ठुला गरी अन्य थप आधा दर्जन झरना र दह पौडी पोखरीहरू छन्। लामो झरना कसरी पुग्ने भनेर तपाईँ सोचिराख्नु भएको छ भने त्यसको लागि सजिलो उपाय छ। लामो झरना मुख्य राजमार्गमा नै पर्ने भएकोले पुग्न अत्यन्तै सजिलो छ। यो स्थान पुग्न काठमाडौँबाट 117 किलोमिटर, पोखराबाट 97 किलोमिटर, नारायणगढबाट 30 किलोमिटर र मुगलिन बजारबाट जम्मा 6 किलोमिटरको दूरीमा छ। नारायणगढ सडक खण्डको जलबिरेमा पुगेपछि 20 देखि 30 मिनट पैदल हिँडेर सजिलै पुग्न सकिन्छ। झरना अवलोकनका लागि जाँदा वरपर जलबिरेमा होटलको व्यवस्था छ। अलि स्तरीय होटलको लागि भने मुगलिन र आसपास पुग्नुपर्ने हुन्छ। तर बास बस्ने नै हो भने लामो झरनाभन्दा अलि माथि याक्राङ गाउँमा व्यवस्थित होमस्टेको व्यवस्था छ, जहाँ स्थानीय अर्ग्यानिक खानाहरू पाइन्छ। लोकल कुखुरा, हाँस, खसीको मासु, मह, दुध, घिउ उपलब्ध हुन्छ। साथै गुरुङ संस्कृतिको अवलोकनको साथै साँझ स्थानीयको चुड्का नाचमा रमाउन सकिन्छ। झरना आउन कति खर्च लाग्छ भनेर सोच्दै हुनुहुन्छ भने ढुक्क हुनुहोस्। लामो झरना आउन सामान्य खर्चले पनि पुग्छ। होमस्टेमा बास बस्ने हो भने जान आउन र खाना खाजा एक रात बास समेतको लागि प्रति व्यक्ति 2000 जति खर्च लाग्छ। यस्तै कोसेली र अन्य खर्चको लागि भने छुट्टै रकमको जोहो गर्नुपर्छ। त्यस्तै क्यानोनिङको लागि भने कम्पनी अनुसार प्रति व्यक्ति न्यूनतम रु 2500 देखि 5000 सम्म छुट्टै शुल्क तिर्नुपर्ने हुन्छ। अत दर्शकवृन्द, तपाईँ पनि एकपटक अवश्य लामो झरना अवलोकनको लागि आउनुहोला भन्दै म पनि बिदा हुन्छु। नमस्कार। र अन्त्यमा फेरि अनुरोध गर्दछु, हाम्रो इच्छाकामना न्युजको युट्युब च्यानल सब्सक्राइब गरी छेउको घन्टीमा पनि क्लिक गरिदिनुहोला। धन्यवाद।